नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू हुँ। ग्लोरियस नेपाल एजुकेसनल कन्सल्टेन्सीबाट लगनखेल बस पार्कमा छ हाम्रो। र आज पनि म फेरि तपाईँहरूसँग सँगै कक्षा गर्न आइसकेको छु, जुन चाहिँ हामीले 2025मा परिमार्जित भएको पुस्तक इपिएस टपिक न्यू बुकबाट छङ्बो र मुनुहाको भागहरू चाहिँ पढ्दै आइरहेका थियौँ। त्यसैलाई निरन्तरता दिँदै म फेरि तपाईँहरूसँग कक्षा गर्न आइसकेकी छु। आउनुहोस्, हामी फेरि सँगै कक्षा गर्नेछौँ। आज चाहिँ हामी च्याप्टर 48मा रहेको छङ्बो र मुनुहाको भाग हेर्नेछौँ। आज चाहिँ हामीले यहाँ के को विषयमा पढ्छौँ त? अब हामीले छङ्बो र मुनुहाको भागमा हामीले के को बारेमा पढ्छौँ आज भने हामी चाहिँ 한국의 조선업, 네, 한국의 조선업에 대해서, 네, ओके, हामीले चाहिँ के को बारेमा पढ्दो रहेछौँ भन्दा 한국의 조선업 भनेको छ कोरियाको 조선업, कोरियाको 조선업 भनेको सिप बिल्डिङ इन्डस्ट्री भनेपछि पानी जहाज निर्माण गर्ने उद्योगको बारेमा चाहिँ हामी सिक्छौँ। हामीले यो वर्षको पुस्तक परिमार्जित भएको बुकमा हेर्दाखेरि धेरै कामहरूसँग सम्बन्धित कुराहरू सिकिरहेका छौँ। योभन्दा अघिल्लो च्याप्टरमा मात्र हामीले च्याप्टर 14-7मा मात्र हामीले याङ्सिक अपको बारेमा सिक्यौँ होइन, जुन चाहिँ माछा पालन व्यवसायसँग सम्बन्धित कुरा अनि हरेक क्षेत्रको कामहरू हामीले सिक्दै आएका छौँ। त्यसरी नै हामी यो सिप बिल्डिङ निर्माण भनौँ न गर्ने कम्पनी अथवा उद्योगको बारेमा हामी आज हेर्नेछौँ। पहिलो प्याराग्राफले चाहिँ हामीलाई के सिकाउँछ त, हामी लाइन बाई हेर्दैछौँ यहाँनिर। फर्स्ट प्याराग्राफले चाहिँ अब हामीलाई के भन्दैछ भने 한국은 세계적으로 유명한 조선업 국가 중 하나로 대형 선박 및 특수 선박을 건조하는 데 있어 높은 기술력을 갖추고 있습니다. हेर्नु के भनेको छ भने यहाँनिर चाहिँ कोरिया चाहिँ 세계적으로 विश्वव्यापी रूपमा नै 유명한 एकदमै प्रसिद्ध लोकप्रिय 조선업 국가 भन्दैछ, जुन चाहिँ एकदमै लोकप्रिय फेमस ठुला ठुला सिप बिल्डिङ निर्माण गर्ने राष्ट्रहरू छौँ भनेको मध्ये होइन, नाउनसँग जुन आयो भने मध्ये त्यो मध्येको हानारो एउटा हो भनेको छ। त्यो मध्ये एक हो। र यसले चाहिँ के गर्छ यहाँ चाहिँ कोरियामा चाहिँ के के कस्ता सिपका निर्माणहरू हुन्छ भन्दा चाहिँ थेयङ सनबागहरू हेर्नु न, ठुलो आकारका सनबागहरू भनेको पानी जहाजहरू, साथसाथै थुक्सु सनबागल भनेको छ। थुक्सु सनबाग भनेको विशेष खालको पानी जहाजहरू निर्माण गर्ने खन्जो हानुँदैछ, निर्माण गरिरहेको छ। र 높은 기술력을 갖추고 있습니다 भनेको उच्च स्तरको प्रविधिलाई चाहिँ लिइरहेको छ अथवा लिएर निर्माण गरिरहेको छ भनेर बुझ्न सक्छौँ। र यहाँनिर यो लाइनले चाहिँ के भनिरहेको छ भने कोरिया चाहिँ सिप निर्माण गर्ने राष्ट्रहरूमध्येको एक हो। र कोरियामा चाहिँ के भनिरहेछ, ठुला ठुला सिपहरू निर्माण गर्ने, साथसाथै विशेष सिपहरू निर्माण गर्ने र त्यो पनि उच्च प्रविधिलाई लिएर उच्च प्रविधिलाई भनौँ न प्रयोग गरेर निर्माण गर्ने उद्योग गर्ने कम्पनीहरू चाहिँ छन् भनिरहेछ यहाँ। अर्को लाइनले चाहिँ 한국의 조선업은 कोरियाको सिप बिल्डिङ निर्माण गर्ने उद्योगहरू चाहिँ 1970년대 정부 주도의 핵심 산업으로 시작되어। अब कहिले सुरु भयो त कोरियामा सिप बिल्डिङ निर्माण गर्ने उद्योगहरू भन्दाखेरि यहाँ के भन्दैछ भने कोरियाको 조선업 चाहिँ 1970 दशकमा 정부 주도의 핵심 भनेछ सरकारको नेतृत्वको एउटा मुख्य व्यवसायको रूपमा भनेको छ। 정부의 주도의 핵심 산업으로 भनेको एउटा सरकारले नेतृत्व गरेको एउटा मुख्य मेन व्यवसायको रूपमा चाहिँ 시작되어 सुरु भएर 세계적인 경쟁력을 갖추고 있습니다. हेर्नु त, एउटा विश्वव्यापी रूपमा नै प्रतिस्पर्धात्मक क्षमता चाहिँ लिइरहेको छ।
हैन भनेर बुझ्न सकिन्छ। भनेपछि 1970 दशकदेखि जुन कोरियामा चाहिँ सिपहरू निर्माण गर्नका लागि सुरु भएको हो भनेर बुझ्न सक्छौँ। र त्यो पनि सरकारकै नेतृत्वमा भनेको छ। सरकारकै नेतृत्वमा चाहिँ एउटा मुख्य, एउटा मेन व्यवसायको, एउटा मेन उद्योग निर्माणको सिप बिल्डिङ अथवा पानी जहाज बनाउने उद्योग पनि परेको थियो। र त्यो बेलादेखि सुरु भएर अहिले विश्व बजार अथवा विश्वव्यापी रूपमा नै प्रतिस्पर्धात्मक क्षमता लिइरहेको कुरा हामी जान्न सक्छौँ। 한국에는 현대중공업, 삼성중공업, 대우조선해양 등과 같은 세계적인 조선업체들이 있는데, यो चाहिँ अब कम्पनीहरू अब भन्नुहुन्छ भने कोरियाको ठुला ठुला सिप निर्माण गर्ने कम्पनीहरू हो। हुन्डाई होइन, हुन्डाई हेभी इन्डस्ट्री भनौँ न, जुन सिप निर्माण सिप इन्डस्ट्री हो हुन्डाई। त्यसपछि यहाँ अथवा अङ्ग्रेजीमा पनि हेर्न सक्नुहुन्छ हुन्डाई हेभी इन्डस्ट्रिज, हुन्डाईको ठुलो सिप निर्माण गर्ने कम्पनी। साथसाथै सामसङ झोङ्गो भनेको छ, सामसङ हेभी इन्डस्ट्री भनेको छ सामसङको कम्पनीको। र अर्को चाहिँ थेउ छोसन भन्ने एउटा कम्पनी, थेउ छोसन भनेको छ। यो चाहिँ देउ सिप बिल्डिङ अथवा एन्ड म्याराइन इन्डस्ट्रिज भनेको छ। यो तीनवटा ठुला ठुला, अझै धेरै कम्पनीहरू छन्, तर यो तीनवटा चाहिँ ठुला ठुला सिप निर्माण कम्पनीहरू आदि जस्ता 세계적인 조선업체들이 भनेछ। विश्वव्यापी रूपमा नै 조선업체들이 있는데 विश्वव्यापी स्तरको सिप निर्माण गर्ने उद्योगहरू चाहिँ छ कोरियामा भनिरहेको छ। र 이들 업체는 전 세계 대형 선박 건조 분야에서 높은 시장 점유율을 차지하고 있습니다. भनेछ। अनि के भनिरहेछ भने 이들 यो ठुला ठुला उद्योगहरूले, जुन सिप निर्माण गर्ने उद्योगहरूले चाहिँ 전 세계 대형 선박 건조 분야에서 भनेको छ। हेर्नुहोस् त यहाँ, 전 세계 भनेको विश्वमा नै होइन, अब संसारभरि भनेको विश्वमा नै 대형 선박 ठुला आकारको सिपहरू निर्माण गर्ने 분야에서 क्षेत्रमा चाहिँ 높은 시장 उच्च स्तरको बजारको एउटा हिस्सा चाहिँ 차지하고 있습니다. ओगटिरहेको छ। यो तीनवटा ठुला ठुला कम्पनीले चाहिँ विश्वमा नै सिप निर्माण गर्ने क्षेत्रको एउटा बजार हिस्सा हुन्छ नि, त्यसमा चाहिँ ठुलो ठुलो बजार हिस्सामा चाहिँ एकदम उच्च स्तर बजार हिस्सा चाहिँ ओगटेको बुझ्न सक्छौँ। भन्नुको मतलब यहाँसम्म हामीले हेर्दै गर्दाखेरि के बुझ्यौँ त भन्दाखेरि कोरिया चाहिँ सिपहरू निर्माण गर्ने राष्ट्रहरू मध्येको एक हो भन्ने कुरा हामीलाई थाहा भयो। अब साँच्चीकै भन्ने हो भने प्राय मैले अरू स्टडी गर्दा नि हेरिरहँदाखेरि तपाईँको चाइना र कोरिया नै हो सबैभन्दा बढी सिपहरू निर्माण गर्ने राष्ट्रको रूपमा। अब बढी राष्ट्रले सबैभन्दा धेरै प्रतिशत बजार मार्केटमा पुर्याउने भनेको चाइना, अनि त्यसपछि कोरिया नै आउँछ। र तर अब ठुला कम्पनीको कुरा गर्नुहुन्छ भने विश्वकै सबैभन्दा ठुलो सिप निर्माण गर्ने कम्पनी कोरियामै छ होइन। त्यो कारणले गर्दाखेरि यहाँनिर त्यही भन्न खोज्दैछ नि तपाईँको, हेर्नुहोस् न, कोरिया चाहिँ यस्तो राष्ट्र हो जुन सिपहरू निर्माण गर्ने राष्ट्रहरू मध्येको एक चाहिँ कोरिया पनि पर्छ। अनि कोरियाले चाहिँ ठुल्ठुला सिपहरू अनि विशेष खालका सिपहरू होइन साथ बनाउने र साथसाथै अत्याधुनिक प्रविधिहरूलाई प्रयोग गरेर सिपहरू निर्माण गर्न गरिरहेको छ भनेर बुझ्न सक्छौँ। र कहिलेदेखि सुरु गरेको रहेछ भन्दाखेरि चाहिँ हेर्नुहोस् न, कोरियाको सिप निर्माण गर्ने व्यवसाय, सिप निर्माण गर्ने उद्योग चाहिँ कहिलेबाट सुरु भयो भन्दा 1970 दशकदेखि चाहिँ जुन चाहिँ सरकारले नै नेतृत्व गरेर सरकारकै नेतृत्वमा जुन बेला चाहिँ एउटा धेरै व्यवसायहरू सुरुवात भएको थियो, जुन चाहिँ कोरियाको युद्ध पछाडि कोरियाको आर्थिकलाई पुनर्निर्माण गर्न, आर्थिकलाई अघि बढाउनको निम्ति धेरै उद्योगहरू त्यहाँनिर सञ्चालन भएको, धेरै उद्योगहरूमा सरकारले नै नेतृत्व गरेको कुराहरू हामी बुझ्न सक्छौँ। यहाँनिर त्यो भित्रको एउटा व्यवसाय चाहिँ 조선업 पनि पर्छ, त्यही कुरा गर्दैछ।
70 दशकतिर चाहिँ राष्ट्रले नै नेतृत्व गरेको एउटा मुख्य व्यवसायको रूपमा सुरु भएर अहिले चाहिँ विश्वमा नै प्रतिस्पर्धात्मक भनौँ न, प्रतिस्पर्धा गरिरहेको छ। अहिले विश्वमा नै प्रतिस्पर्धात्मक रूपमा उसको क्षमता चाहिँ बढाइरहेको कुराहरू हामी जान्न सक्छौँ। र कोरियामा जस्तै यो हुन्डाई भयो, हुन्डाईको भयो, सामसङ, हुन्डाई, सामसङ र थेओ, यो ठुला ठुला चाहिँ सिप निर्माण गर्ने कम्पनीहरू हुन्। यी जस्ता ठुल्ठुला सिप निर्माण गर्ने कम्पनी आदि चाहिँ विश्वमा नै 조선업체 भनौँ न, सिप निर्माण गर्ने व्यवसायहरू भनौँ न, उद्योगहरूमध्ये भनिरहेछ नि, एकदम ठुला सिपहरू निर्माण गर्ने क्षेत्रको एउटा उच्च स्तरको बजारमा हिस्सा चाहिँ ओगटेको कुरा बुझ्न सक्छौँ, त्यही भनेको छ। ल, त्यसै गरी हामी अब अर्को प्याराग्राफ हेर्नेछौँ। अर्को प्याराग्राफले चाहिँ हामीलाई के को बारेमा सिकाउँदैछ त, हामी राम्रोसँग फेरि हेर्नेछौँ नै। अर्को प्याराग्राफले चाहिँ हामीलाई के भन्दैछ भने 한국의 조선업은 기술력, 생산성, 가격, 경쟁력 등에서 높은 평가를 받고 있습니다. भनेको के भनेको भने यो लाइनले चाहिँ 한국의 조선업은 कोरियाको 조선업 होइन, सिप निर्माण गर्ने उद्योग अथवा व्यवसाय भनौँ न, त्यसको चाहिँ के के भन्दा 기술력, 기술 भनेको प्रविधि होइन, स्किल्स भनौँ न, प्रविधि क्षमता, 생산성 उत्पादन क्षमता, 가격 경쟁력 भनेको मूल्यमा प्रतिस्पर्धा आदिको 높은 평가 उच्च 평가, 평가 भनेको मूल्याङ्कन, उच्च मूल्याङ्कन चाहिँ 받고 있습니다 पाइरहेको छ। भनेको उनीहरूको स्किल्समा पनि राम्रो मूल्याङ्कन पाएको, साथसाथै 생산성 उत्पादन क्षमतामा पनि, त्यसको साथसाथै 가격 भन्छ मूल्य होइन, मूल्य प्रतिस्पर्धामा पनि उच्च मूल्याङ्कन पाइरहेको कुरा बुझ्न सक्छौँ। र 2020년을 기준으로 한국의 조선업은 R&D 및 설계, 생산 부분의 기술력을 포함한 종합 경쟁력에서 세계 1위를 차지하였습니다. भनेछ। अब यो लाइनले चाहिँ के भन्दैछ भने 2020लाई एउटा स्तर मानेर अथवा 2020लाई मापदण्ड गरेर हेर्ने हो भने कोरियाको 조선업 हेर्नु त, कोरियाको सिप निर्माण गर्ने उद्योग चाहिँ R&D भनेछ। आर भनेको के हो? रिसर्च, डी भनेको डेभलपमेन्ट, रिसर्च अनुसन्धान र विकास भन्नु खोजेको होइन, डेभलपमेन्ट, रिसर्च एन्ड डेभलपमेन्ट अनुसन्धान र विकास अथवा 설계 भनेको डिजाइनहरू, अनुसन्धानमा, विकासमा अनि डिजाइनहरूमा चाहिँ 생산 부분에 अनि उत्पादन क्षेत्रको 기술력을 포함한 भनेछ। उत्पादन क्षेत्रको 기술력 भनेको प्रविधि क्षमता होइन, स्किल्स भनौँ न, दक्षता भनौँ, त्यो चाहिँ 포함한 भनेको समावेश गरिएको, 종합 경쟁력에서 भनेको सम्पूर्ण कुराको प्रतिस्पर्धात्मकमा भन्नुको मतलब यो सबै कुराहरू इन्क्लुड हुन्छ यहाँनिर, जुन चाहिँ रिसर्चमा, रिसर्च साथसाथै विकास अनि डिजाइन होइन, अनि उत्पादन क्षेत्र, यिनीहरू सबैलाई सम्पूर्ण क्षेत्रमा अथवा सम्पूर्णमा चाहिँ प्रतिस्पर्धात्मक क्षमताले चाहिँ 세계 1위를 차지했습니다. विश्वको नै पहिलो स्थान भनेर बुझ्न सक्छौँ, पहिलो स्थानमा आएको कोरिया 2020को हेर्दाखेरि भनेपछि कोरिया चाहिँ 2020को डाटा हेर्ने हो भने सिपहरू निर्माण गर्ने, सिप निर्माण गर्ने अनि सिपको तपाईँको होइन रिसर्चहरू गर्ने, अनुसन्धान, नयाँ अनुसन्धान गर्ने, विकास गर्ने, त्यसको साथसाथै नयाँ डिजाइनहरू डेभलप गर्ने कुराहरूमा चाहिँ विश्वकै पहिलो स्थान ओगटेको कुरा बुझ्न सक्छौँ। त्यसपछि हामीलाई फेरि के भन्दा छ अर्को लाइनले भने 선종별 경쟁력에 있어서도 हेर्नु यहाँ 선종별 भनेको तपाईँको सिप अनुसार भनौँ न, सिपको प्रकार अनुसार भनेको सिपको प्रकार अनुसार 경쟁력이 있어서도 प्रतिस्पर्धात्मक भए तापनि भनेको प्रकार अनुसार कुन अब जस्तै के प्रकारको, धेरै प्रकारको सिपहरू हुन्छ होइन त? हामीले पनि हाम्रै अब हाम्रो नेपालमा त छैन, त्यति देख्दैनौँ हामीले त, सानो सानो डुङ्गा मात्रै हुन्छ हाम्रोमा होइन। भन्नुको मतलब धेरै प्रकारको सिपहरू हुन्छ र सिपको प्रकार अनुसार अनि 경쟁력이 प्रतिस्पर्धात्मक भए तापनि खासोन मान्छन् भनेछ, खासोन मान्छन् ग्यास वाहक भनेको ग्यास ओसार पसार गर्ने ग्यास वाहक सिप पानी जहाज, साथसाथै युजोसन भनेछ यो भनेको तेल पेट्रोलियम ओसार पसार गर्ने सिप र कन्टेनरसन भनेको छ। कन्टेनरसन भनेको कन्टेनर ओसार पसार गर्ने सिप 등에서 높은 경쟁력을 확보하고 있습니다 भनेछ। उच्च स्तरको 경쟁력 प्रतिस्पर्धात्मक क्षमतालाई चाहिँ 확보하고 있습니다। 확보하다 भनेको अब सेक्योर हुने अथवा जस्तो विस्तार गर्ने भनेर पनि बुझ्न सकिन्छ। विस्तार गरिरहेको छ, साथसाथै उनीहरू त्यसमा चाहिँ गर्व गरिरहेको छ भनेको। भनेपछि गासोन बानसन, युजोसन र कन्टेनरसनको चाहिँ एकदमै राम्रो खाले प्रतिस्पर्धात्मक क्षमता चाहिँ विस्तार भएको कुरा हामी बुझ्न सक्छौँ। त्यसले गर्दा अब यो प्याराग्राफबाट हामीले के बुझ्यौँ त, के कुरा गरेको छ त भन्ने कुरा। अघिको फर्स्ट प्याराग्राफले अब हामीले हेर्ने हो भने हामीलाई अघिको फर्स्ट प्याराग्राफले हामीलाई के भनेको छ, कोरिया पनि सिपहरू निर्माण गर्ने राष्ट्रमध्येको एक हो भनेर भनेको छ। अनि त्यस पछाडि कोरियाले पनि विभिन्न प्रकारको सिपहरू निर्माण गरिरहेको छ, ठुला आकारको विशेष विशेष खालका सिपहरू निर्माण गरिरहेको कुरा। अनि जुन चाहिँ 1970 पछि होइन, 1970 पछि चाहिँ जुन कोरियाको सरकारले नै नेतृत्व गरेर अनि 조선업 व्यवसायलाई चाहिँ सुरु गरेको कुरा हामी बुझ्न सक्छौँ भनेको छ होइन। र साथसाथै अब तपाईँको अहिले कोरियाको विभिन्न भनौँ न ठुला ठुला कम्पनीहरू निर्माण गर्ने कम्पनीहरू, हुन्डाई कम्पनी, स्यामसङ भयो, थेउ कम्पनीहरूको कुरा गरेको छ। त्यति मात्र नभएर यो सेकेन्ड प्याराग्राफले हेर्नुहोस् न के भनेको छ, यसले चाहिँ विभिन्न क्षेत्रमा सिप निर्माण गर्नेको पनि रिसर्चको क्षेत्र, विकासको क्षेत्र, तपाईँको डिजाइनरको क्षेत्र, सबै सम्पूर्ण क्षेत्रमा चाहिँ के प्रतिस्पर्धात्मक क्षमता चाहिँ के गरिरहेको छ, एकदमै बढाइरहेको र पहिलो स्थान ओगटेको कुरा पनि बुझ्न सक्छौँ। यो सेकेन्ड प्याराग्राफले त्यो सिकाउँछ भने हामीलाई थर्ड प्याराग्राफले के भन्छ फेरि, 그러나 최근 몇 년간 한국의 조선업은 भनेछ। तर 최근 भनेको हालसालै चाहिँ 몇 년간 भनेको हालसालै केही वर्ष यता चाहिँ 한국의 조선업은 कोरियाको सिप बिल्डिङ इन्डस्ट्री अथवा पानी जहाज निर्माण व्यवसाय उद्योग चाहिँ 세계적인 경기 침체와 भनेछ। 세계적인 경기 침체 भनेको जुन विश्वव्यापी रूपमा नै आर्थिक क्रान्ति भइरहेछ अथवा आर्थिक क्राइसिस भइरहेको छ, इकोनोमिकल क्राइसिस होइन, त्यही भनेछ। र 경쟁의 심화로 인해 भनेछ। अनि प्रतिस्पर्धा भनेको तीव्र रूपमा प्रतिस्पर्धाको कारणले एक त आर्थिक मन्दी, आर्थिक क्राइसिस पनि भयो होइन। 경기 침체 भनेको यो चाहिँ अब आर्थिक क्रान्ति, विश्वमा नै अहिले आर्थिकको समस्या त भइरहेको छ होइन त, आर्थिक क्रान्तिको कुरा भयो। र 경쟁력의 심화로 भनेको चाहिँ तीव्र गतिको प्रतिस्पर्धात्मकको कारणले 다소 어려움을 겪고 있습니다। 다소 भनेको अब जस्तै केही भनौँ न होइन, केही समस्या 어려움을 겪고 있습니다। 어려움 केही समस्याहरू चाहिँ भोगिरहेको छ अरे। विश्वव्यापी रूपमा नै आर्थिक मन्दीको कारण एउटा भयो, एउटा चाहिँ तीव्र गतिमा प्रतिस्पर्धात्मक बढिरहेको भनेको एउटा देशले एउटा डिजाइनको निर्माण गर्छ, फेरि अर्कोले त्योसँग प्रतिस्पर्धा गर्नु छिट्टो फेरि अर्को निकालिहाल्छ, फेरि अर्को बनाउँछ, त्यस्तो खाले प्रतिस्पर्धा छ नि, जति छिटो छिटो प्रतिस्पर्धा गर्ने त्यो प्रतिस्पर्धात्मक जुन एउटा कारणले, त्यो कारणले चाहिँ केही समस्याहरू चाहिँ भोगिरहेको छ कोरियाले पनि भनेको छ। त्यो भएको कारणले नै हो सिप बिल्डिङ पासरहरूलाई कमै लगेको होला। त्यो भएर अब हामीले पनि बुझ्नुपर्ने हुन्छ कति चाहिँ विश्वव्यापी रूपमा नै आर्थिक मन्दीहरू, आर्थिक समस्याहरू भइरहेको कुराहरू छ होइन। 이를 극복하고자 한국 조선업은 기술 혁신과 구조 개선을 통해 경쟁력을 강화하는 등 조선업 선도국의 입지를 유지하기 위한 노력을 끊임없이 하고 있습니다. हेर्नुहोस् न, 이를 극복하고자 भनेको छ, त्यो समस्यालाई चाहिँ 극복하다 भनेको चाहिँ अब पार गर्नु, त्यो समस्याबाट निक्लिनु भन्नु खोजेको होइन। त्यो समस्याबाट चाहिँ पार गर्न अथवा पार गर्नको लागि 한국 조선업, कोरियाको 조선업 जुन पानी जहाज निर्माण गर्ने उद्योग व्यवसाय अथवा कम्पनीहरूले चाहिँ 기술 혁신, ओके, 기술 혁신 भनेको सिप अथवा प्रविधिमा चाहिँ अत्याधुनिक नयाँ खाले 혁신, नयाँ नयाँ प्रविधि, 구조 개선, अनि 구조 भनेको संरचना, संरचनामा सुधार होइन, 개선을 통해 सुधार मार्फत भनेको संरचनामा सुधार ल्याउने अनि अत्याधुनिक प्रविधिलाई प्रयोग गर्ने जस्ता 경쟁 अनि त्यो मार्फत चाहिँ 경쟁력을 प्रतिस्पर्धात्मक क्षमतालाई चाहिँ 강화하는 भनेको बलियो बनाउने गरी आदि 조선업 선도국 भनेछ। 조선업 선도국에 भनेछ जुन सिप बिल्डिङ निर्माण गर्ने राष्ट्रमा चाहिँ 선도국 भनेको अग्रणी होइन, अग्रणी भनौँ न, अगाडि भनौँ बढिरहेको, अगाडि बढिरहेको राष्ट्र हो नि त होइन। सिप बिल्डिङ निर्माण गर्ने इन्डस्ट्रीमा चाहिँ सन्दुक अग्रणी रहेको राष्ट्र जुन छ नि, अग्रणीको 입지 भनेको स्थान होइन, अग्रणीको स्थान, 입지 स्थानलाई चाहिँ 유지하기 위해 यसलाई कायम राख्नको लागि चाहिँ 노력을 प्रयास अथवा कोसिस चाहिँ 끊임없이 하고 있습니다. 끊임없이 भनेको 끊임없다 भनेको अन्त्य नै नहुनु होइन, कुनै पनि अन्त्य नहुने गरी कोसिस गरिरहेको, एकदमै निरन्तर कोसिस गरिरहेको कुरा चाहिँ हामी बुझ्न सक्छौँ। नि आज हामीले ल कोरियाको 조선업को बारेमा सिक्यौँ होइन, 한국의 조선업에 대해서 सिक्यौँ। फर्स्ट प्याराग्राफ अनि सेकेन्ड प्याराग्राफ, थर्ड प्याराग्राफ गरेर तिनवटा प्याराग्राफमा हामीले सिकेका छौँ। अब 한국의 조선업को विषयमा हामीले के सिक्यौँ त? कोरियाको सिप बिल्डिङ अथवा सिप बिल्डिङ उद्योग व्यवसायको अवस्था चाहिँ कस्तो छ, कहिलेबाट सुरु भएको, के के कुरामा उनीहरूले जोड दिइरहेको छ, अहिलेको यो इकोनोमिकल क्राइसिस भइरहेको अवस्थामा विभिन्न समस्याहरू भोगिरहेको छ, त्यस्ता समस्या हुँदा हुँदै पनि बावजुद पनि निरन्तर फेरि पनि आफ्नो अग्रणी स्थानलाई कायम राख्नको लागि कोसिस गरिरहेको कुराहरू बुझ्न सक्छौँ। हुन्छ, तपाईँहरूलाई पक्कै पनि सहायता पुगेको होस् यो क्लासले र फेरि हामी अर्को कक्षामा पढ्नेछौँ। 오늘 여기까지 공부합시다. 네, 다들 수고하셨어요. 네, 감사합니다.